안녕하세요। नमस्ते। युनिक कोरियन भाषा युट्युब च्यानलमा तपाईहरुलाई अनलाइन क्लासको कक्षामा आज पनि स्वागत छ। आज पनि हामीले अस आस व्याकरणको बारेमा पढाउँदै गर्दा बाँकी रहेको ग्रामरको पार्ट ल्याइरहेका छौँ र आशा छ तपाईहरुले फर्स्ट पार्ट, फर्स्ट, सेकेन्ड र थर्ड तीनटा पार्ट चाहिँ हामीले निकालिसकेका छौँ, तीन भाग भने आज हाम्रो चौथो भागमा आएका छौँ र यसलाई पनि ध्यान दिएर हेर्नुहोला। हिजो अस्तिको लागि चाहिँ नोट बनाउनु भयो होला भन्ने आशा गर्दछु। र आजको विषयवस्तुमा जाउँ। अस आसको याच नम्बर नियममा पुगेका छौँ हामी। यसमा छ दुईवटा काम सँगसँगै हुँदा, है, दुईवटा कार्य चाहिँ सँगसँगै हुँदा अथवा पहिलो कुनै एउटा काम भएर दोस्रो काम हुँदै गर्दा पहिलो काम पनि सँगै चलिरहन्छ। है, दुईटा कुनै काम सँगै हुन्छ अथवा पहिलो कुनै एउटा काम भयो र दोस्रो काम हुँदै गर्दा त्यो जुन पहिला भएको काम छ त्यो पनि सँगै भइरहन्छ है र सँगै सकिन्छ भने यस्तो अवस्थामा पनि हामीले अस आसको प्रयोग गरिन्छ है। एकदमै ध्यान दिएर हेर्नु होला, यो नियम बुझ्न अलि गाह्रो छ। के भन्यो भने दुईवटा काम सँगसँगै हुँदा अगाडिको कार्य र पछाडिको कार्य सँगै हुन्छ अथवा पहिला कुनै एउटा काम भएर पहिला चाहिँ कुनै एउटा काम भयो र दोस्रो काम हुँदै गर्दा पछाडिको काम कुनै हुँदै थियो, अर्को काम हुँदै थियो भने त्यति बेलामा पनि पहिलोको काम चलिरहन्छ, पहिलो काम पनि चलिरहन्छ र सँगै सकिन्छ। दुईवटा कार्य सँगै भयो र सँगै सकिन्छ भने यस्तो अवस्थामा पनि हामीले के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्न सकिन्छ। अब यस्तो क्रिया जनाउने, अब जस्तो यो कुरा हामीलाई पत्ता लगाउनको लागि अलि गाह्रो हुन सक्छ हैन, त्यो भएर तपाईहरुलाई सजिलो के बनाइदिएको छु भने जुन दुईटा कार्य सँगै हुने र सँगै सकिने भन्ने कुरा जनाउने क्रियाहरू छ कि फिक्स है सामान्यतया, नत्र भने हामीलाई थाहा हुँदैन कि पहिलो कार्य भयो र त्यो काम भइसकेपछि अर्को काम हुँदै गर्दा पनि पहिलाको काम भइरहेको छ कि छैन भन्ने अवस्था छुट्याउन नसकिन पनि सक्छ। त्यो अवस्था छुट्याउनको लागि हैन, अथवा पहिलो कार्य भएर दोस्रो कार्य हुँदै गर्दा पनि पहिलो कार्य सँगै चल्छ र सँगै सकिन्छ भन्ने कुरा जनाउनको लागि हामीले फिक्स भब लेखेका छौँ। यो भबलाई याद गर्नुभयो भने पनि सजिलो हुन्छ। जस्तै इरनादा उठ्नु, तपाईँ उठेर हिँड्दै जानुभयो अथवा के गर्दै गर्नुभयो भने त उठ्यो अगाडि फेरि बसेर हिँड्ने कुरा त हुँदैन, त्यो सँगै हिँड्ने कुरा हुन्छ हैन। अथवा तपाईँले कुनै काम गर्नुभयो त्यो उठेरै गर्ने हो। सदा उभिनु, उभिने नै भइगयो हैन। खत्ता हिँड्नु है, आन्ता बस्नु, थोल्लिँदा घुमाउनु, छोसीमादा होसियार हुनु, नेरिँदा झर्नु, फुल्लियादा भनेको छुट्याउनु, यी जुन क्रियाहरू छन् यो क्रियाले चाहिँ पहिलो वाक्यमा अथवा पहिलो काम पनि भएर दोस्रो काम हुँदै गर्दा पनि पहिलाको काम चलिरहेको कुरा जनाउँछ र सकिने बेलामा सँगै सकिने भन्ने कुरा जनाउँछ। यस्ता क्रियामा चाहिँ हामीले जहिले के को प्रयोग गर्छौँ? अस आसको है। ल, आदि जस्ता क्रियामा हामीले के को प्रयोग गर्छौँ? अस आस। उदाहरणमा हेर्नु त, ओनुरुन आज, सेरोउन उइजा उइये, सेरोउन भनेको नयाँ, सेरोउन भनेको नयाँ, उइजा उइये भनेको कुर्सीमाथि, आन्जास बसेर खोङ्गु हाम्निदा भनेको अध्ययन गर्छु। अब हेर्नु यहाँ चाहिँ पहिला त्यो मान्छे बस्छ कुर्सीमा है, त्यो कार्य पहिलाको कार्य भएर पछाडिको कार्य सँगसँगै हुन्छ हुँदैन भन्ने कुरा बुझाउनको लागि यहाँ नयाँ कुर्सीमा बसेर अध्ययन गर्छु भन्ने कुरा गर्यो नि त हैन। कुनै मान्छे पहिला के गर्छ? कुर्सीमा बस्छ र पछि अध्ययन गर्छ। यसको मतलब चाहिँ अध्ययन पहिला चाहिँ बस्ने फेरि अध्ययन गर्ने बेलामा उठ्ने भन्ने होइन कि त्यहाँ बस्छ, त्यो बस्दै गर्दा त्यसले के गर्छ त? अध्ययन गर्छ हैन। कुनै एउटा काम गर्यो र दोस्रो कार्य एउटा त बस्नु एउटा अध्ययन गर्नु त दुईटा कार्य हो यहाँ चाहिँ हैन। तर यो हुँदै गर्दा चाहिँ के हुन्छ त? सँगसँगै चल्छ, बस्ने कार्य पनि भइरहेको हुन्छ र अध्ययन गर्ने कार्य पनि चलिराखेको हुन्छ। त्यही भएर यस्तो क्रियामा हामीले के को प्रयोग गर्छौँ? अस आसको। अर्को हेरौँ, छनुन मेइल इल्चिक इरनास उन्दुङ हेयो। यो इरनादा भन्ने भवमा जहिले पनि अस आसको नै प्रयोग गर्ने है। अब यो हामीले कसरी भन्ने कुरा हुन्छ कि यो सम्बन्धित होइन हुनलाई चाहिँ बिहान उठेर कसैले व्यायाम गर्ने हुन्छ, कसैले पानी खाने हुन्छ, कसैले केही कोही केही गर्ला होइन। तर पनि हामीले के बुझ्नु भने यो हामीले माथि भनिसकेका छौँ, अगाडिको कार्य हुँदै गर्दा पनि पछाडिको कार्य सँगै हुन्छ र सकिने बेलामा सँगै सकिन्छ भने हामीले अस आसको प्रयोग गर्ने, त्यो जनाउने फिक्स क्रिया लेखिदिएका छौँ। यो क्रिया याद गर्नुभयो भने पुग्छ। त्यही भएर इ र नागो कहिले पनि हुँदैन, इ र नास उन्दुङ्गे हो भन्ने हुन्छ। अर्को हेरौँ, मन्ज पहिला यी सूर्य गिरुल यो फोहोरलाई फुल्ली एस, फुल्ली आधा भनेको छुट्याउनु, फुल्ली एस छुट्याएर छङ्गान खोत ए फरिसेयो है। अब पहिला के गर्छ, फोहोरलाई छुट्याउँछ, छुट्याइसकेको फोहोरलाई के गर्छ त पछाडि फाल्छ क्या, त्यो सँगै सकाउने हो। त्यही भएर चाहिँ यहाँ चाहिँ के हुने भयो त फुल्ली एस, तोकिएको ठाउँ, छङ्गान खोत भनेको के त तोकिएको ठाउँमा, फरिसेयो भनेको फाल्नुहोस् यसरी। अर्को यी उइजाए यो कुर्सीमा छिम्दे ए आन्जास यागी आसियो भनेको छ। यो कुर्सीको छिम्दे भनेको प्लङमा, आन्जास भनेको बसेर, इयागी आसियो भनेको कुराकानी गर्नुहोस्। यसरी भन्दा चाहिँ हामीले के को प्रयोग गर्छौँ, अस आसको प्रयोग गर्छौँ भनेर बुझ्नु होला। जुन यो माथिको भर्ब छ, तपाईँले यो क्रियाहरू लेखेको क्रियाहरू याद गर्नुभयो भने पनि पुग्छ। यसलाई जस्तै यहाँ तल हेरौँ, नोट, दुईवटा काम सँगै हुँदैन भने अस आसको प्रयोग नभई गोको प्रयोग गरिन्छ। दुईटा कार्य सँगै हुँदैन भने हामीले के को प्रयोग गर्छौँ, गोको प्रयोग गर्छौँ। छनुन हाङसाङ इल्चिक डट डट फामेदो इल्चिक छायो। म बिहान सधैँ छिट्टै उठेर रातमा पनि छिट्टै सुत्छु, यसरी पनि भन्न सक्छौँ। र आइमा हेरौँ, आइमा चाहिँ कुनै पनि ठाउँबाट वा कुनै चिजवस्तु, कुनै ठाउँ अथवा कुनै चिजवस्तु सवारी साधनबाट झरेर कुनै अथवा केही काम गरिन्छ भने जहिले पनि के को प्रयोग गर्छौँ, अस आसको। तपाईँ कुनै ठाउँबाट झर्नुभयो अथवा ओर्लिनुभयो अथवा तपाईँ कुनै सवारी साधन, कुनै बसबाट अथवा गाडीबाट जेसुकै भन्नु न होइन, त्यहाँबाट ओर्लिएर कुनै पनि काम गर्नुहुन्छ भने हामीले जहिले पनि के को प्रयोग गर्छौँ, अस आसको प्रयोग गर्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब उदाहरण हेरौँ, फसु एस नेर्यस छनुवारुल हेयो है, यसरी। अब यहाँ चाहिँ बसबाट उठ्नु फोन गर्नु सम्बन्धित कुरा होइन नि त, होइन, सम्बन्धित कुरा हो त होइन। फोन गर्नुको लागि बसबाटै झर्नुपर्छ भन्ने होइन, बसभित्र हुँदै पनि त कुराकानी गर्न सकिन्थ्यो होला। तर पनि हामीले के बुझ्नु पर्यो भने नियम बुझ्नु पर्यो कि कुनै ठाउँबाट कुनै वस्तुहरूबाट झरेर सवारी साधनबाट झरेर कुनै काम गरिन्छ भने हामीले असासको प्रयोग गर्छौँ। त्यही भएर फसु यस निर्यास छनवारुल हेयो भनेको बसबाट झरेर फोन गर्छु, यसरी भन्ने। अर्को फसु छङ्युजाङ एस, फसु छङ्युजाङ भनेको बस स्टेसन, बस स्टपबाट निर्यास झरेर फारो छिपे खासो सिधै घरमा गएँ। पहिलो काम के गर्यो, यो बस स्टेसनमा झर्यो र अर्को के गर्यो त सिधै घरमा गयो। अब यहाँ चाहिँ हामीले यहाँ बस स्टेसनमा झर्यो नि त, कुनै ठाउँमा झर्यो हो, यसरी चाहिँ यहाँबाट झरेर कुनै पनि काम गर्छ भने पनि हामीले के को प्रयोग गर्छौँ त अस आसको प्रयोग गर्छौँ। यो कुरा पनि ध्यान दिनु पर्यो है। ल अर्को नियममा जाउँ। अर्को नियममा के छ भने जे नम्बरमा चाहिँ दुईवटा विशेषण क्रिया, विशेषण क्रिया भनेको एडजेक्टिभ लाई प्रत्यक्ष जोड्दा बिचमा कुनै नाउन अथवा हाङसाङ, नमु, मेउ, छङमाल, वलसिङ, आजु जस्ता फिन्दो फुसा, फिन्दो फुसा भनेको दोहोरिने अभिव्यक्ति आएमा अस आसोको प्रयोग गरिन्छ। अब यसमा चाहिँ हामीले के ध्यान दिनु पर्यो भने अस्ति गोमा पढिसकेका छौँ, दुईवटा एडजेक्टिभ भर्बलाई डाइरेक्टली जोड्दा चाहिँ हामीले के को प्रयोग गर्छौँ, गोको प्रयोग गर्छौँ भनेर भनेका थियौँ कि है। दुईटा एडजेक्टिभ भर्बलाई जस्तै मानौँ न खुदा ठुलो हुनु हो, अर्को तुङ तुङ हादा मोटो हुनु। अब यो दुईटै एडजेक्टिभ भर्ब हो नि त, खुदा ठुलो हुनु भने पनि एडजेक्टिभ भर्ब हो, तुङ तुङ हादा मोटो हुनु भने पनि एडजेक्टिभ भर्ब हो। यो दुईटालाई यसरी डाइरेक्टली जोड्नु पर्यो भने हामीले खुगो अनि तुङ तुङ हेयो, अथवा तुङतुङ हेयो अथवा तुङतुङ हादा, यसरी भनेको थियौँ कि दुईटा एडजेक्टिभ भर्बलाई जोड्ने बेलामा। आज के भन्यौँ भने यही दुईवटा एडजेक्टिभ भर्बलाई जोड्दा है बिचमा कुनै नाउन आयो अथवा यो हामीले फिन्दो फुसा भनेको थियौँ, यो यस्तो कुनै पनि शब्द आएको छ भने हामीले के को प्रयोग गर्छौँ त? अस आसोको प्रयोग गर्छौँ है। जस्तै हेरौँ यहाँ, अशोखा सन्सेङनिमुन युसी गेस आजु छेनुङ्यो। अब यहाँ युसी गादा है, युसी गादा भनेको पनि त्यो बुद्धिजीवी हुनु अथवा ट्यालेन्ट हुनु भने जस्तै हो कि, छेनुङ आदा भनेको पनि प्रतिभाशाली हुनु भने जस्तो हैन, ट्यालेन्ट इन्टेलिजेन्ट हुनु। अब यसरी दुईटा एडजेक्टिभ भर्ब छ भने बिचमा के आएको छ? यहाँ आजु आएको छ। यो पनि एडजेक्टिभ भर्ब हो, यो पनि एडजेक्टिभ भर्ब हो। यो दुईटा एडजेक्टिभ भर्बलाई जोड्दा बिचमा आजु भन्ने शब्द आयो, त्यही भएर हामीले के को प्रयोग गर्छौँ त? अस आस है। युसी गादा भनेको ज्ञानी हुनु भनेर बुझ्छौँ कि ज्ञानी है, ज्ञानी हुनु एउटा एडजेक्टिभ भर्ब हो। छेनुङ आदा भनेको ट्यालेन्ट हुनु अथवा बुद्धिजीवी हुनु है, ट्यालेन्ट हुनु। अब यसरी हुनु, हेर्नु यहाँ एउटा एडजेक्टिभ भर्ब अर्को एडजेक्टिभ भर्ब छ नि त, दुईटा एडजेक्टिभ भर्ब। यो बिचमा आजु नभइदिएको भए जोड्नलाई हामीले के को प्रयोग गर्थ्यौँ? गोको प्रयोग गर्थ्यौँ। तर यसमा आजु भन्ने शब्द आएको कारण हामीले अगाडि के को प्रयोग गर्छौँ त? अस आसोको प्रयोग गर्छौँ। यो कुरा बिर्सिनु भएन है। ठ्याक्कै अस आसको यो अस्ति गोको ठ्याक्कै उल्टो, दुईटा एडजेक्टिभ भर्बलाई जोड्दा चाहिँ गोको प्रयोग गरेका थियौँ भने त्यही दुईटा एडजेक्टिभ भर्बलाई जोड्दा बिचमा कुनै नाउन आयो अथवा कुनै फुसा आउँछ भने हामीले असासोको प्रयोग गर्ने। जस्तै अर्को हेरौँ, सौरुन सौल चाहिँ ख्यौथोङ सुदानी, ख्यौथोङ सुदान भनेको यातायातका साधन, मानास भनेको त मान्था हो नि त यहाँ चाहिँ हो, मान्था भनेको के त धेरै हुनु, एडजेक्टिभ भर्ब हो। नमो फोक्चा बाधा भनेको त भिडभाड हुनु है, फोक्चा बाधा भनेको के त भिडभाड हुनु। अब हेर्नु यहाँ मान्था एउटा एडजेक्टिभ भर्ब हो, फोक्चा बाधा अर्को एडजेक्टिभ भर्ब हो। यो दुईटालाई डाइरेक्टै जोड्नु पर्थ्यो भने के हुन्थ्यो त हाम्रो यहाँ मान्खो फोक्चा भयो है, फोक्चा भयो, यसरी भन्न सक्थ्यौँ डाइरेक्टली जोड्दा। तर यो बिचमा कुनै नाउन आयो भने यहाँ के नाउन आयो त? यहाँ नमु भन्ने आयो कि अत्याधिक अथवा धेरै, यो शब्द आएको कारण चाहिँ हामीले अगाडि के को प्रयोग गरौँ त? अस आसोको प्रयोग गर्यौँ। बुझ्नुभयो? यसरी अर्को हेरौँ, उरी खोयामुन हाम्रो गाउँ चाहिँ इङ्गुगा छगस। अब यहाँ चाहिँ छक्ता भन्ने हो नि त, छक्ता, छक्ता भनेको के त? कम हुनु, छक्ता, छक्ता भनेको कम हुनु, थोरै हुनु। अर्को छोयोङ आधा, छोयोङ आधा, छोयोङ आधा भनेको के त? शान्त हुनु। दुईटा एडजेक्टिभ भर्ब आयो, एउटा छक्ता आयो, एउटा के आयो त? छोयोङ आधा, शान्त हुनु। दुईटा एडजेक्टिभ भर्बलाई जोड्नु छ, बिचमा के आयो यहाँ? आजु भन्ने शब्द आयो कि हो। यदि आजु नआइदिएको भए दुईटा भर्बलाई जोड्दा चाहिँ के को प्रयोग गर्थ्यौँ? गोको प्रयोग गर्थ्यौँ। यहाँ आजु भन्ने शब्द आइदिएको भएर यो दुईटा क्रियालाई जोड्ने बेलामा हामीले के को प्रयोग गर्छौँ? अस आसोको प्रयोग गर्छौँ। बुझ्नुभयो? यो तरिकाले है गो र अस आस बीच हामीले बुझ्दै गयौँ भने आफैले पनि फरक छुट्याउन सक्छौँ। हामीले यही तरिकाले जाने हो। अब अगाडिको गोको क्लियर गर्नु पर्यो यसको लागि, अनि पछाडि चाहिँ अस आसोको क्लियर गर्नुभयो भने यसमा चाहिँ के फरक छ भन्ने कुरा हामी आफैले पनि छुट्याउन सक्छौँ। र जस्तै हेरौँ अर्को, ओनुल नाल्सीगा मालगा स खिबनी छुवायो। अब यहाँ चाहिँ माक्ता भनेको मौसम राम्रो हुनु हो। अब छोथा भनेको राम्रो हुनु मात्रै भन्ने हुन्छ नाल्सी मात्रै। अब यहाँ पनि एडजेक्टिभ भर्ब हो, यो पनि एडजेक्टिभ भर्ब हो, बिचमा के आयो त? खिबुन भन्ने नाउन आयो कि हो। यसरी नाउन आएको भएर हामीले अगाडि के को प्रयोग गर्छौँ त? अस आसोको प्रयोग गर्छौँ है। ल आजको अङ्कमा हामीले यति नै गर्छौँ। आशा छ तपाईँहरूले अस आसोको बारेमा हिजो अस्तिको भन्दा तपाईँहरूले पढ्नु भएको भन्दा पनि अलि केही फरक कुराहरू छ यो, यसमा ध्यान दिएर पढ्नुहोला। तपाईँहरूले बुझ्नुभयो भने आशा गर्दछु। यसलाई नोट बनाउन बिर्सिनु भएन, तपाईँहरूले नोट बनाउनु पर्यो।
र यसलाई चाहिँ अझै ध्यान दिएर तपाईहरुले रट्नु पर्यो, त्यसलाई बुझ्ने प्रयास गर्नु पर्यो र आफैले पनि सेन्टेन्स बनाउने प्रयास गर्नु पर्यो। जति तपाईहरुले प्र्याक्टिस गर्नुभयो त्यति क्लियर हुँदै जाने हो। ल, आजको कक्षा यति नै गरौँ। 감사합니다.